गत फागुन 20 गते पहिलो बैठक बसेको प्रतिनिधि सभा र त्यसपछि बैठक बसेको राष्ट्रिय सभाका समितिहरू अझै गठन हुन सकिरहेका छैनन्। संसदको कार्य सञ्चालन नियमावली निर्माण समेत राजनैतिक खिचातानी हुँदा नियमावली बन्न नै धेरै समय लागेको छ। तर नियमावली पारित भएको 2 साता भन्दा बढी हुँदा समेत संसदीय समितिहरू बन्न सकिरहेका छैनन्। संसदीय समिति नबन्नुमा सत्तापक्षदेखि प्रतिपक्षसम्मले सदस्यको नाम दिन नसक्नुलाई कारण बनाएका छन्।
बजेट अधिवेशन चलिरहेछ, बजेटको प्रक्रिया चलिरहेछ। यो चाहिँ त अब चाहिँ यो सकिएकै छैन, यसैको टाइम जान्छ, कमसेकम पनि 15, 16, 16 17सम्म त यही नै जान्छ। त्यस कारणले गर्दाखेरि समिति पेस गरे पनि नगरे पनि 16 17 15 16 भन्दा अगाडि त भ्याउँदैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ के अरे अब यो प्रक्रिया सकिसकेपछि चाहिँ अर्को गठन प्रक्रिया र सुरु गर्ने प्रक्रियामा चाहिँ त्यो बेलामा चाहिँ सबै पेस भइहाल्छ।
प्रमुख प्रतिपक्ष पनि नामक सिफारिसको अन्तिम तयारी गरिरहेको छ। सांसदहरूलाई उनीहरूले इच्छाकै आधारमा समितिमा बस्ने अवसर दिने हुनाले सांसदहरूसँग परामर्श भइसकेको प्रतिपक्ष नेपाली कंग्रेसले जनाएको छ। कंग्रेस सचेतक पुष्पा भूषालका अनुसार समितिमा बस्न इच्छुक सांसदहरूले आआफ्नो इच्छा अनुसार फारम बुझाइसकेको हुँदा अब चाँडै टुङ्गिने बताउनुहुन्छ।
बैठकहरू बसिसकेको छ र सबै दलहरूले आफ्नो आफ्नो समितिहरूमा बस्ने सदस्यहरूको नामावली पठाउने भनेर एउटा सहमति भएको छ र आन्तरिक रूपबाट नेपाली काङ्ग्रेसको संसदीय दलभित्र आन्तरिक रूपबाट अब नामावलीहरू 10वटा समितिमा बस्नको लागि कसको रुचि कुन समितिमा छ भन्ने कुरा प्राथमिकताको आधारमा हामीले छनौटहरू गरिराखेका।
संसदमा रहेको तेस्रो दल राष्ट्रिय जनता पार्टी पनि आगामी आइतबारसम्म नामावली सचिवालयमा पठाउने तयारी गरेको छ। प्रतिनिधि सभामा अर्थ, अन्तर्राष्ट्रिय सम्बन्ध, उद्योग तथा वाणिज्य, कानुन न्याय तथा मानव अधिकार, कृषि, सरकारी तथा प्राकृतिक स्रोत, महिला तथा सामाजिक, राज्य व्यवस्था विकास तथा प्रविधि, शिक्षा तथा स्वास्थ्य र सार्वजनिक लेखा समिति बन्नेछन्। राष्ट्रिय सभामा दिगो विकास तथा सुशासन, विधान व्यवस्थापन, प्रत्यायोजित व्यवस्थापन र राष्ट्रिय सरोकार तथा समुन्नयन समिति रहने नियमावलीमा व्यवस्था रहेको छ। बजेट अधिवेशन आह्वान हुनु अघि पत्रकार सम्मेलन गरेर सभामुख कृष्णबहादुर महराले असार अन्तिम मसान्तसम्म संसदीय समितिहरू गठन भइसक्ने घोषणा गर्नुभएको थियो। तर संसद सचिवालयले असार अन्तिमभित्र संसदीय सुनवाई विशेष समिति मात्रै गठन हुन सक्ने जनाएको छ। संसदीय संसदको प्रतिनिधि सभामा 10 र राष्ट्रिय सभामा 4वटा विषयगत समिति रहनेछन्। नेकपाले आफ्ना सांसदहरूसँग ज्येष्ठ 30 गतेसम्म कुन समितिमा रहने भन्ने विवरण मागेको थियो, तर बुझाइसकेको छैन। कंग्रेसले एकजना सांसदलाई 3वटा समिति रोज्न दिएको छ। संसदीय समिति भनेको दैनिक संसदको काम कारबाही सञ्चालन गर्ने र सरकारका निकायहरूलाई विषयगत रूपमा झकझकाउने मिनी संसद हुन्। व्यवस्थापिकामा समिति नहुनु भनेको संसदको प्रभाव कम हुनु र कार्यकारीको स्वेच्छाचारिताको खतरा पनि छुट हुनु हो। यसतर्फ संसदमा प्रतिनिधित्व गर्ने दलहरू सचेत हुनु जरुरी छ। क्यामेरामा अनिल राणाका साथमा सरोज थापा, काठमाडौँ।